हेलो एभ्रिवान, आज मैले हरियो धनियाँ पत्ताको पराठा बनाउँदैछु। त्यसको लागि मैले हरियो धनियाँ पत्ता, लसुन, अदुवा, खुर्सानी, हरियो खुर्सानी राखेँ मिक्सी जारमा। हजुरले कतिको पिरो खानुहुन्छ त्यही अनुसार खुर्सानी राख्नुहोला। अनि पानी राखेर मैले एक राउन्ड मिक्सी जार घुमाइदिएर पेस्ट बनाएँ। अनि एउटा भाँडामा एक कप गहुँको आटा राखेँ। अनि गहुँको आटाको माथि मैले पेस्ट राखिदिएँ, नुन राखेँ, जिरा धनियाँको पाउडर राखेँ अनि मिक्स गरेँ। मिक्स गरिसकेपछि मैले पानी चाहिँ राखेन, त्यही पेस्टले भइसक्यो। अनि डो बनाएँ। डोलाई मैले 10 मिनट रेस्टमा राखेँ। त्यसपछि मैले बेलेँ। बेलिसकेपछि तावा तताएँ, तावामा तेल राखेँ। अनि तेल राखिसकेपछि पराठा राखेँ। अनि पराठालाई ओर्काइ फर्काइ पारी तेल लगाएर पकाएँ मैले। अनि राम्रोसँग पाकिसकेको थियो। पाकिसकेपछि मैले एउटा प्लेटमा निकालेँ। यसरी बनाउँदा एकदमै मिठो हुँदो रहेछ साथीहरू। अचार पनि नचाहिने, चटनी सब्जी केही पनि चाहिँदैन, यत्तिकै खाँदा एकदमै मिठो। हजुरले पनि एकचोटि यो रेसिपी ट्राई गर्नुहोला। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मनपर्छ भने लाइक कमेन्ट।